बाइबलले बताउँछ पृथ्वी तलमा परमेश्वरले सुरुमा बनाउँदा मान्छेलाई आत्मा, प्राण, शरीर गरेर बनाएको, तर पापले गर्दा चाहिँ आत्मा मर्यो। सबले भन्नुहोस् के मर्यो? आत्मा मरेपछि मान्छे त जिउँदैछ। अनि आत्मा मरेपछि चाहिँ साँचो परमेश्वरलाई नबुझेर ढुङ्गा मुढा पुज्ने भयो, देवी देवता पुज्ने भयो, ढाँड ढुङ्गा पुज्ने भयो, गाई बाख्रा पुज्ने भयो। आत्मा मर्यो उसको, परमेश्वरलाई चिन्दैन। त्यो त अझ एउटा नमुना बताउँछु। एउटा मान्छेको 3-4 जना छोराछोरी छ, अनि बुढा बुढी आमा बाउ घरमा छन्। अनि त्यो छोराछोरीले कहिले हेर्दैन आमा बाउलाई, कहाँ पर कहाँ कहाँ टाढा गएको छ, कहिले फर्केर आएर एक दिन हेर्दैन भनेदेखि त्यो आमा बाउलाई गएर तपाईँका नानीहरू कतिजना? 4 जना छन्, छन त मरे जस्तै हो। किन मरे जस्तै भएको? सम्बन्ध टुट्यो, बाउआमासँग सम्बन्ध छैन, हो, पर पर जान्छ, अशुद्ध चिज खान्छ, आमाबाउलाई ध्यान दिँदैन, त्यसले गर्दा सम्पर्क टुटेपछि मरेको बराबर भयो कि भएन? हो, त्यस्तै प्रकारले बुझ्नु पर्यो। जब मान्छे जातिको परमेश्वरसँग तालमेल छैन, सृष्टिकर्ता यहोवासँग तालमेल छैन, मान्छेको आत्मा मर्यो। त्यो केले मर्यो? एफिसी 2 अध्यायको 1 र 2 पद पढ्नु। अपराध र पापमा मरेको भन्छ, त्यस्तो नराम्रो पढ्नु।
अनि तिमीहरू जो अपराध र पापहरूमा मरेका थियौ, तिमीहरूलाई उहाँले जीवित पारिदिनुभयो।
अनि
जुन पापहरूमा तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार,
संसारको रीतिमा लागेको मान्छे, अनि
आकाशको अधिकारीका शासक अर्थात् यस आत्मा अनुसार हिँड्दथ्यौ।
शैतान भनेको आकाशको अधिकार भनेको, अनि
जसले अहिले आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ, जसको बीचमा हामी सबैले पनि शरीर र मनका लालसाहरू पूरा गर्दै बितेका समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावले नै हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ।
अनि मान्छेलाई चाहिँ परमेश्वरले बनाएको चाहिँ आत्मामा हिँड्ने बनाएको। आत्मा चाहिँ भित्रको अन्तरात्मा चाहिँ परमेश्वरको कुरा सुन्ने हो। उसले परमेश्वरको कुरा सुनेपछि आत्माले शरीरलाई हराउने हो। चुन्ने छान्नेले पनि आत्माको कुरा सुनेर चाहिँ डोरिनु पर्ने हो। तर।